भेडा त्यहाँ यिनीहरू सब यो टिका धाराको साइड यो लसुनी हामी हिजो आएको। यो चाहिँ मुलथरीको भ्यू है गाइज। सबै कुहिरोले छेक्यो के चिच्याउनु के।
That
is very dangerous place. अहिले चाहिँ रात पर्ने। हेलो गाइज, हामी चाहिँ बुकीको भ्यू हेर्नको लागि भर्खर गोठदेखि हिँड्यौँ। लामिला पछाडिको ब्याकग्राउन्डदेखि हिँडिरहेछौँ, तर पानी आइरहेछ। हाम्रो भ्यू हेर्नको लागि चाहिँ हाम्रो बाजेले लाँदै हुनुहुन्छ। उहाँ पुग्नुभयो बाजे। तर पानी परेर भिडियो बनाउनु पाउन्न क्या हो जस्तो लागिरहेछ। ऊ त्यहाँ भैँसी छ। हजुर, अलिअलि देखिन्छ। त्यो भित्रभित्र नि कस्तो धेरै बाटो।
यस्तो सुत्या छ।
चौर जस्तो छ कि यो। कस्तो कालो देखो। हाम्रो गोठ यो छेउ। हामी घाँस काट्न जाँदैछौँ। घाँस नै काट्ने हो। माथि उता माथितिर पनि छ गोठ। पानी छिटाएर भिडियो बनाउनु पाउने। भेडा त्यहाँ पारी चाहिँ भैँसीहरू चराइरहेछन्। त्यहाँ दुइटा भैँसी मान्छे। यता चाहिँ मौसमले च्यालेन्ज हानिरहेको छ, पानी आएको छ, त्यही पनि मैले रेनकोट लिएको छु। हजुर, जुर्गा। ए, यसलाई चाहिँ जुर्गा भन्छ अरे यो ठाउँलाई है। लामेला काटेर अहिले चाहिँ यहाँ मौसमले च्यालेन्ज हानेर पानी आइरहेछ। त्यही पनि थोरै थोरै क्लिप लिइरहेको छु, लिने कोसिस जारी छ है त साथीहरू। ओ, त्यहाँ पारी चाहिँ मजाले घाम लागिरहेछ। त्यता चाहिँ उबाट यिनीहरू सब यो टिका धाराको साइड यो लसुनी हामी हिजो आएको ठाउँ। यो चाहिँ मुलथरीको भ्यू है गाइज। सबै कुहिरोले छेक्यो के, पानी आइरहेछ। यहाँ चाहिँ खोला छ। ऊ त्यो पारी यो जुरमा जानु छ हाम्रो गन्तव्य चाहिँ। त्यहाँ गएपछि अलिअलि नेटले काम गर्छ अरे, त्यहाँ गएर नेट हेर्ने अनि एकछिन काम गऱ्यो भने अनि त्यही हो। भ्यूहरू हेर्नको लागि चाहिँ आएको यता। पानी परेको छ, भिडियो बनाउनु अलि पाएको छैन। अलिअलि पानी रोकिँदा हल्का फुल्का बनाइरहेको छु जसो तसो। मोबाइलमा पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि। हामी चाहिँ अहिले चारजना भएर जाँदैछौँ। म चाहिँ अलि पछाडि छु। हाम्रो बाजे बजै अनि एउटा अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अलि अगाडि जानुभएको छ। कहाँ पुग्नुभयो? म हराउला है फेरि। बुकीको भ्यू। ओ, पानी परेछ फेरि सबै। यो चाहिँ खार भिर।
बुकीको ऊ त्यो पारीको डाँडामा चाहिँ तार दिन्छ अरे बल्ल यहाँदेखि। बाजे हुनुहुन्छ त्यहाँ। यता चाहिँ कुहिरो लागेको छ। हामी चाहिँ त्यो पारी कुहिरो लागेकोबाट यो खोला तरेर यस्तो अप्ठ्यारो बाटो आएको। हजुर, अलि अप्ठ्यारो छ कि बाटो यहाँ। हजुर, अबुई के डर लाग्ने छ है। यहाँ पर त झन् डर लाग्ने, खस्यो भने त मरिन्छ। यस्तो अप्ठ्यारो बाटो रहेछ। म त थाहा भए त आउनु छैन। अबुई, ल हेर्नुहोस् साथीहरू, यस्तो डर लाग्ने भिर।
खबर खबरमा भिडियो गरेर नाउर हेर्ने, फोटो खिच्ने।
हजुर।
पानी आइरहेको छैन।
ए, उहाँ पारीबाट देखिने यो डर लाग्ने भिर यही होला।
नाउर, यो त भिडियो गरेर बेला
त्यहाँबाट हेर्दा त जान्छु जस्तो लाग्छ, तर यहाँबाट आउँदा त यस्तो डर लाग्ने छ बाटो।
कता यता?
यही भिर हो पारीबाट देखिने, तर लास्टै डर लाग्ने रहेछ। त्यो पारीको यो टुप्पामा टार दिने।
टावर दिने त्यो टुप्पामा हो, त्यो उतातिर। उता पोल्ने टुप्पामा।
के त्यो टिका धाराको ऊ हो र होइन र तिनीहरू त?
होइन, टिका धारा त पारिपट्टि, यो त धुपको।
यसको अझ पारिपट्टि?
अँ, उता पारिपट्टि हो। यो धुप ती देवी देउरू बस्छन् त हौ, तिनको मुख फेरि मैले बनाएको हो, हौ, ती त्यस्तो गरेको छ। ऊ पर हो यो।
यस्तो डर लाग्ने बाटो, राम राम।
धुपको खगर भन्ने यो हो। भिडियो गरेर नाउर आउने।
यो चाहिँ खोज, यस्तो डर लाग्ने। अँ, जाऊँ। उता हामी जाने ठाउँमा त उस भयो, पुरै कुहिरो लाह, केही देखिन्न। त्यो खोला तरेर हामी जाने हो। यो खोला तरेर त्यहाँ पुरै कुहिरो लागेको छ। बाटो नि यस्तो थारे छ। म चाहिँ 2 घन्टा यो ओह्रारमा बसेँ। धन्नै निद्रा लागेर सुत्ने पछि मोबाइल हेरेर बल्ल। यता चाहिँ अलि डेन्जर डेन्जर रहेछ ठाउँहरू एकदम। यता बिचमा त झन् हिँड्नै नसकिने, बल्ल बल्ल यिनीहरू झार समातेर हिँड्ने। डेन्जरस प्लेस हेर्नुहोस् यता। अहिले त कति त मान्छे पनि यहाँ भूत जस्तो भइसक्यो यहाँ हिँड्दा हिँड्दा। है साथीहरू, अब चाहिँ हामी हाम्रो बजे र एउटा अङ्कल चाहिँ त्यहाँ खोलानिर हुनुहुन्छ। हामी चाहिँ खास टार्गेट चाहिँ अलि नेटले काम गर्ने ठाउँमा जाने थियो, तर त्यहाँ चाहिँ एकदम टाढा रहेछ भनौँ है। अहिले चाहिँ फर्किँदैछौँ हामी। कता कता यार बाटो थाहै नपाइने यार, यस्तो छ। पानी परेको छ हल्का हल्का। अब चाहिँ पछि यस्तो ठाउँ घुम्न पाइन्छ पाइँदैन, त्यही भएर पछि यस्तो घुम्ने मौका सधैँभरि नआउनु पनि त सक्छ भनेर बाजे नआत्तिने भएर हामी आएको। बाजे चाहिँ अलि पछाडि हुनुहुन्छ, म चाहिँ अलि अगाडि छु। साथीहरू हेर्नुहोस्, कपडाहरू रुजेर सब चिलिम परेको छ, हेर्नुहोस् यहाँ। मोबाइलमा पनि पानी पर्यो। यताको भ्यू देखाउनु हुन्थ्यो, कस्तो सब कुहिरो मात्रै लागेको छ। बाटो छाडेको बाटो पो हिँड्दैछु क्या म।
अब चाहिँ हामी त्यहाँ खोलामा गएर चाहिँ हाम्रो बज्यूहरूले घाँस मुर्दै हुनुहुन्छ। त्यो घाँस थोरै थोरै एउटा दुईवटा मुठा हुन्छ होला। उहाँहरूले त अलि धेरै लानुहुन्छ होला, मलाई चाहिँ दुई तिनवटा मुठा लान्छु होला घाँस है। त्यत्न पारीबाट आएको हामी, त्यो कुहिरो लगाएको ठाउँबाट। यहाँ भ्यू अघि यस्तो दामी थियो है, माथिको, त्यहाँ माथिको, अनि चाहिँ बिचमा सलल बगेको झरनाहरू थियो। तर अहिले चाहिँ कुहिरोले भर्खर सब ढाकिदिएको छ। अघि नै खिचौँ कि त्यसको भ्यू देखाऊँ कि लागिरहेको थियो, तर त्यति बेला चाहिँ ठुलो पानी परेको थियो र मैले खिच्न सकिनँ त्यो भ्यू। मोबाइलले नखिचे पनि मेरो दिमागमा चाहिँ छ है। यस्तो कुहिरो डामडुम लाएर नि हुन्छ, के देख्ने है। मौसम बिस्तारै खुल्दैछ। हाम्रो बाजे त्यहाँ पुग्नु भएको छ। यही हो मैले देखाउन खोजेको भ्यू, हल्का खुल्दैछ। राम्रो छ, एकदम राम्रो। अनि त्यहाँ चाहिँ अलिअलि त्यो हो, यो बिचको खोला हो। यहाँ माथिनिर, यहाँनिर चाहिँ बगेको कस्तो राम्रो देखिन्थ्यो, बट कुहिरो जे होस् जाँदैछ। म गयो भने हजुरहरूलाई देखाउने नै छु। हाम्रो बज्यैहरू चाहिँ घाँस काट्न आएको चाहिँ ऊ त्यो पहिरोमा हो, पारीको पहिरोमा। बाजे सिधा है त्यहाँनिर गएर अब हामीले थोरै थोरै घाँस लगेर जानुपर्ने हुन्छ। गोठ जाने बाटो पनि टन्नै छ हौ साथीहरू। जे होस्, अलिअलि पानी खाइयो, घुमियो पनि, अलिअलि बुकीको डाँडाहरू पनि देखियो। राम्रा ठाउँ, कोही डेन्जरस ठाउँहरू पनि रहेछ। यता यता माथि सबै डेन्जरस जस्तै छ, हेर्नु। त्यहाँ पुरै ढुङ्गा खसेको छ। चाहिँ हामी त्यो बिचको खोला तरेर जानुपर्ने हुन्छ। बाजेले कुर्लँदै हुनुहुन्छ है। घाँसको भारी पुर्याएन कि पुर्याएनन् तिनीहरूले। बोल्छन् बाजे? बजेहरू बोल्नुहुन्छ? बोल्नुहुन्छ भन्छु। कुर्लनु त चिच्याउनु के? ओ बाजे! ऊ त छ होला। म त सक्दैन। त्यो हतो खसेको पहिरोभन्दा कहाँनिर? त्यहाँ खोँच भएर होला नसुनेको। रमाइलो। यस्तो गेट गेट हिलो छ। बहर हामी खोला नतरेर जाने हो र?
उ त्यो गोठ गएर उ त्यो कालो ढाड छ है।
हजुर।
हो, त्यो पोल्दो खोल्ने, त्यो खल्ती खल्ती।
ए।
किन? तँलाई उ चाहिँ मेरो
ए। यस्तो राम्रो भ्यू मायाली कहाँ देख्न पाइन्छ र। नेपाली मायाको चिनो रेशम। यो खोला, खोला कल कल, यादै झल झल।
ढुङ्गा हो कि बगेको गङ्गा हो कि, ए मेरो हजुर, ए मेरो हजुर। दामी दामी भ्यू यो हो। ओ पुरै पहिरो गएको रहेछ यता चाहिँ। हो, म चाहिँ यहाँ विश्राम लिइराखेको छु। हाम्रो बाजे त जानुभयो, बल्ल बल्ल त्यहाँ पुग्नु भयो। हामी चाहिँ यहाँनिर यो खोल्सादेखि माथि चाहिँ हाम्रो बजे हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। त्यस पछाडि ओ त्यो कुहिरो लागेको पर सबभन्दा पर देखिने धुरीमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। यो झरना चाहिँ मलाई राम्रो लाग्यो, किनभने यो चाहिँ माथि पहाडको होइन एकदम खोजबाट बगिरहेछ, त्यही भएर होला। अर्को हेर्ने है, प्रकृतिले दिएको एउटा राम्रो र उत्कृष्ट झरना हो। अब चाहिँ हामी यस्तो बाटो पनि हिँड्नुपर्ने हुन्छ क्या यहाँ। बाजे त त्यहाँ पुग्नुभयो, म त यहीँ छु। अब म पनि झर्दैछु गाइस। अब है यसरी झर्नुपर्छ पहाडको बाटो। पहाडको तरेलीमा फुलेको एउटा फुल हो म। यस्तो बाटो त हाम्रो लागि सामान्य हो भन्न भएन, फेरि खस्यो भने त मरिन्छ। र साथीहरू यसरी झर्नुपर्छ, यसरी घाँसलाई छोप्दै यसरी। ओहो गाइस, माथिबाट ढुङ्गा पल्टला भन्ने डर छ। बाजेमा। बजे हामी आउँदैछौँ। त्यहाँ खोला कसरी तर्ने। म चाहिँ यहाँ यो पार्टी सुजले धेरै मद्दत गर्यो, किनभने यो चाहिँ नलड्किनेवाला रहेछ, त्यही भएर त्यहाँ बाजे खोला तर्दै हुनुहुन्छ, म चाहिँ एक्लै तर्नेवाला छु। अघि चाहिँ बाजेले तराउँछ भनेर मलाई लरी गाँसेर हामी चाहिँ तरेको हो त्यो खोला। अब चाहिँ म एक्लै तर्दैछु। म यत्रो भिर पार गरिसकेँ त्यो भिर। अब चाहिँ म खोला तर्दैछु। यो पट्याउनु पर्ने हुन्छ। पाइन्ट भिजेर यस्तो भयो पुरै। अब खोला तर्दा त माथि बनाउन पर्यो। बाजेले खोला तर्नु भएछ गाइज। यस्तै म तर्छु, हिँड्नु बगाउँछ, जाम हिँड्नु, आउँछु के। यत्तिको लामो बाटो पनि त्यही भएर यो चाहिँ कस्तो ठुलो ढुङ्गा रहेछ। हामी पुग्ने डाँडा त्यो अलि क्लियर देख्यो भर्खर। घर चाहिँ धेरै नै बनाउनु थियो हामीले, तर त्यस्तो राम्रो चाहिँ छैन। खोला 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 त्यहाँखेरि पुरै ढुङ्गै ढुङ्गै ढुङ्गा रहेछ। उँभोबाट ल्याएको बारीले हो कि क्या हो, केले हो केले।
घाँस काट्न जाने चाहिँ ऊ त्यहाँ माथि रहेछ। ऊ त्यहाँ घाँस काट्दैछन् यो कालो मान्छेले। अब हामी पनि जाँदैछौँ यहाँ बाटोमा साथीहरू। के गर्नु, बुकी त भन्ने मात्रै रहेछ, यस्तो धारमा घाँस काट्न आउनु पर्ने हो कि। यस्तो गराइ घाँस काट्न आउने, अनि फेरि अनि भैँसीहरू पनि चराउनु पर्ने रे। That is very dangerous places because यहाँ चाहिँ पहिरो आएको रहेछ क्या हो। त्यही भएर यस्तोमा पनि घाँस बोकेर हिँड्नुपर्ने हुने रहेछ। कसरी बस्दा रहेछन् यहाँका जनताहरू। सकिनँ मैले। बाजे उहाँ माथि पुग्नु भएको छ यो ठाउँमा। घाँस काट्ने मान्छेहरू ऊ त्यहाँ हुनुहुन्छ एउटा। घाँस चाहिँ बबाल बाक्लो हुँदो रहेछ, बाक्लो रहेछ क्या एकदम। बज्यैले त्यति काट्नु भएको। म यहाँ जाँदै। यस्तो थार्रे झर्ना पर्ने। अब हामी घाँस काट्ने बाटोमा जाँदैछु। घाँस चाहिँ बबाल बाक्लो रहेछ। बबाल। ठाडो बाटो। अहिले चाहिँ रात पर्ने घाँस बुकी पाटनको भ्यू।